आज बिहिबार दिउँसो 1:02 जाँदा सिन्धुपाल्चोकको माझीटार केन्द्रबिन्दु भएर 4.8 म्याग्निच्युडको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रले काठमाडौँ उपत्यका सहित आसपासका जिल्लामा समेत महसुस हुने गरी भूकम्प गएको बताएको छ। पुस लागे यता मात्र नेपालमा 3 म्याग्निच्युडभन्दा माथिका 9 भूकम्प गइसकेका छन्। यीमध्ये 8 भूकम्प त पश्चिम नेपालमा मात्र गएका छन्। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार यही 16 गते मंगलबार बिहान बैतडीको सिगास गाउँपालिकाको नुवाघर केन्द्रबिन्दु बनाएर 4.6 म्याग्निच्युडको भूकम्प गएको थियो। पुस लागेपछि सुरुमा 2 गते बझाङको धामेना आसपास केन्द्रबिन्दु बनाएर 4.3 म्याग्निच्युडको भूकम्प गएको थियो भने लगत्तै पुस 3 गते बझाङको धामेनालाई नै केन्द्रबिन्दु बनाएर 4.1 म्याग्निच्युडको भूकम्प गएको थियो। यसपछि पुस 4 गते मनाङको नेस्याङ केन्द्रबिन्दु भएर 4.7 म्याग्निच्युडको भूकम्प गयो भने पुस 6 गते बाजुराको जगन्नाथ गाउँपालिकाको गोत्री केन्द्रबिन्दु बनाएर 5.2 म्याग्निच्युडको भूकम्प गएको थियो। पुस 6 गतेको भूकम्पले बाजुरामा दर्जनभन्दा बढी घर भत्काएको चर्काएको थियो। यस्तै पुस 9 गते दार्चुलाको अपी हिमाल आसपास केन्द्रबिन्दु बनाएर 4 म्याग्निच्युड र पुस 11 गते जाजरकोट नायकवाडा केन्द्रबिन्दु बनाएर 4.2 म्याग्निच्युडको भूकम्प गएको भूकम्प मापन केन्द्रले जनाएको छ। यसपछि पुस 12 गते राति 11:37 कालीकोटको लाली आसपास केन्द्रबिन्दु बनाएर 3.7 म्याग्निच्युडको भूकम्प गएको थियो।
नेपालखबर.com।